कोरोनाका कारण नेपालमा थप 17 जनाको मृत्यु, 1096 सक्रिय संक्रमित थपिए। विदेशमा कोरोनाबाट निधन हुने नेपालीको संख्या 301 पुग्यो। सगरमाथाको उचाइ आज सार्वजनिक हुँदै कति पुग्यो त नयाँ उचाइ, सबै जानकारी। श्वेताको धनगढीको धनाढ्यसँग करोड खर्च गरी विवाह हुँदै गोकर्ण रिजर्भदेखि क्यामेरामा नजर, बिहे अघि श्वेताको प्रश्न, पुरुष प्रधान समाजले मेरो निर्णय स्वीकार गर्ला त? यसबारे महत्त्वपूर्ण जानकारी। खानेतेलको मूल्य लिटरमै 50 रुपियाँसम्मले बढाइयो। काठमाडौँका विद्यालयमा अब नेवारी भाषा पढाइ हुने। सुनको मूल्यमा सामान्य गिरावट, कतिमा किनबेच हुँदैछ त सबै जानकारी। लुम्बिनीको मायादेवी मन्दिर खुल्यो। The voice of the Nepal season 3 को अडिसन सुरु, कसरी सहभागी हुने यसबारे सम्पूर्ण जानकारी। बुटोलमा प्रहरीकै पेस्तोल खोसेर तस्करले चलाए गोली लगायतका महत्त्वपूर्ण समाचार तथा जानकारीहरू त छँदैछन्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् है त। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 1016 जनामा कोरोना भाइरस कोभिड-19 को सक्रिय संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1752 जना डिस्चार्ज भएका छन् भने 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,40,981 पुगेको छ भने 2,25,805 जना डिस्चार्ज भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या भने 13,582 रहेको छ। अहिलेसम्म कोरोनाले मृत्यु हुनेको संख्या 1594 पुगेको मन्त्रालयले जनाएको छ। अहिले 536 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ भने सरकारले अहिलेसम्म 97,84,519 जनाको PCR परीक्षण गराएको छ। विश्वका विभिन्न 20 मुलुकमा कोरोना भाइरसको संक्रमणबाट निधन हुने नेपालीको कुल संख्या 301 पुगेको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता थप 200 नेपालीको विदेशमा निधन भएको हो। यो साता जर्मनीमा 1 र भारतमा 1 नेपालीको कोरोना भाइरसका कारण मृत्यु भएको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ आज सार्वजनिक गर्ने भएको छ। नापी विभागले सोमबार दिउँसो पत्रकार सम्मेलन गरी सो नयाँ उचाइ सार्वजनिक गर्न लागेको विभागका उपमहानिर्देशक सुशील नरसिंह राज भण्डारीले जानकारी दिए। सगरमाथाको उचाइ मापनको क्रममा लेबलिङ, ग्रेभिटी, सगरमाथाको शिखरको GPS observation, तथ्याङ्कहरूको प्रोसेसिङ गर्ने तथा त्रुटिहरूलाई हटाउने कामहरू सम्पन्न भइसकेको जानकारी दिएको छ। यसअघि विदेशी टोली समेत रहेको सहभागितामा सगरमाथाको उचाइ नाप्ने काम भएको भए पनि यसपटक भने नेपाली प्राविधिक टोलीले नै सगरमाथाको उचाइ नापेको थियो। सगरमाथाको उचाइ नाप्ने कामका लागि नापी विभागका कर्मचारीले सगरमाथाको शिखरमा पुगेर तथ्याङ्कहरू सङ्कलन गरेका थिए। सगरमाथाको उचाइ कति पुग्यो होला त गेस गर्दै कमेन्ट गर्नुहोला। नयाँ उचाइ आज दिउँसो सार्वजनिक हुनेछ। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। बजारमा तोरी, सोयाबिन र सूर्यमुखी तेलको मूल्य मनपरी ढङ्गले वृद्धि भएको छ। एक महिनाको अवधिमा दुई प्रकारका तेलको भाउ प्रति लिटर 40 देखि 50 रुपियाँसम्मले वृद्धि भएको छ। तिहारसम्म 130 देखि 140 रुपियाँ प्रति लिटरमा कारोबार भएको सोयाबिन तेल 170 देखि 80 रुपियाँ पुर्याइएको छ। त्यस्तै 160 रुपियाँमा कारोबार भएको सनफ्लावर तेलको भाउ 200 रुपियाँभन्दा माथि पुर्याइएको छ। तोरीको तेलको मूल्य पनि कम्पनी अनुसार 20 रुपियाँ बढीले बढेको खुद्रा व्यापारीहरूले बताएका छन्। होलसेलबाट बढेको मूल्यमा तेल आएको भनेर खुद्रा व्यापारीलाई जानकारी गराएको नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले बताए। मूल्य बढेको छ भनेर नयाँ मूल्य होलसेलले पठाएको छ, तर हामीलाई कारण थाहा छैन, महासचिव तुलाधरले भने। उपभोक्तालाई एक महिनाको बीचमै तेलको भाउ लिटरमै 50 रुपियाँसम्मले बढेको भन्ने नसक्ने अवस्था सिर्जना भएको तुलाधरले बताए। उपभोक्तालाई एक महिनाको बीचमै तेलको भाउ लिटरमै 50 रुपियाँसम्मले बढेको भन्नै नसक्ने अवस्था सिर्जना भएको तुलाधरले बताए। महिनौ अघि उद्योगमा प्याकिङ अवस्थामा रहेका तेलको भाउ पनि व्यापारीहरूले एक्कासी बढाएर बजारमा पठाएको तुलाधरको आरोप छ। तेलको अधिकतम खुद्रा बिक्री मूल्य बढेको नदेखिने गरी होलसेलले तेलको भाउ बढाएको खुद्रा व्यापारीहरूले बताएका छन्। प्याकेटमा पुरानै मितिमा लेखिएको एमआरपी भए पनि होलसेलले भने नयाँ मूल्य लगाउँदा ग्राहकलाई तेल बेच्न नसक्ने अवस्था सिर्जना भएको खुद्रा व्यवसायी ध्रुव अधिकारीले बताए।
एमआरपीमा कुनै एक तेलको प्रति लिटर रु 160 छ। होलसेलले नयाँ पठाएको तेल हामीले 185मा बिक्री गर्दा पनि नाफा छैन। उपभोक्तालाई के भन्ने, हामीले कसरी तेल बिक्री गर्ने, अधिकारीले प्रश्न गरे। बजारमा तेलको भाउ अचाक्ली बढेपछि सरकारी अनुगमन भने शून्य प्राय छ। दर्शकवृन्द, तपाईहरूकोतिर तेलको मूल्य कति पर्छ कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार, नायिका श्वेता खड्काको तामझामका साथ गोकर्ण रिसोर्टमा बिहे हुँदैछ। उनको विवाहमा भिआइपी पाहुनाहरू डाकिएका छन्। आफ्नो विवाहमा भिआइपी पाहुनाहरू आउने भन्दै श्वेताले कडा सुरक्षाको लागि रिसोर्ट व्यवस्थापनलाई भनिसकेकी छन्। सबैभन्दा सुरक्षा फोटो लिक हुने हो कि भन्ने श्वेतालाई चिन्ता रहेको छ। श्वेताले होटल व्यवस्थापनलाई एउटा पनि तस्बिर कतैबाट लिक हुनु हुँदैन भनी आश्वस्त पार्न भनेकी छन्। एउटा मात्र तस्बिर लिक भएमा पनि कडा कदम चाल्ने उनको भनाइ छ। धनगढीका धनाढ्य विजेन्द्र राउतसँग श्वेताको बिहे हुन लागेको हो। राउत श्वेताभन्दा उमेरले कान्छा छन्। उनको परिवार धनगढीमा चिने जानेको व्यापारीमा पर्छ। विजेन्द्रकी आमाको उच्च राजनैतिक घरानासँग नजिकको सम्बन्ध छ। यसपटक श्वेता र विजेन्द्रको विवाहमा 1 करोड खर्चको आकलन गरिएको छ। नेपालको महँगो मध्येको गोकर्ण रिसोर्ट नै रिजर्भ गरेर श्वेताको बिहे हुँदैछ। कोरोना भाइरसको कहरबीच श्वेताले महँगो बिहे गर्न लागेपछि चलचित्र क्षेत्रमा नै तरङ्ग आएको छ। श्वेताको यो पहिलो विवाह भने होइन। उनले यसअघि श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेकी थिइन् र श्रीकृष्ण श्रेष्ठको विवाह लगत्तै निधन भएपछि श्वेता विगत 6 वर्ष यता एकल महिलाका रूपमा चिनिन्थिन्। तर उनले विजयेन्द्रसँग प्रेम सम्बन्ध राख्दै आएको खुलेको छ। श्वेताले आफ्नो कसैसँग प्रेम सम्बन्ध नरहेको भन्दै मिडियालाई ढाँट्दै आएकी थिइन्। विजयेन्द्रसँगको सम्बन्धबारे केही समय अघि मात्र खुल्यो, यो पनि विवाहको कार्ड मिडियामा आएपछि। चलचित्र क्षेत्रमा लगानी गर्नुको अलावा श्वेताले बालुवाटारमा हिमालय जावा कफी सप चलाउँदै आएकी थिइन्। उनले त्यसमा 1 करोड रुपियाँ लगानी गरेकी थिइन्। तर केही समय अघि उक्त कफी सप 3 करोड रुपियाँमा बिक्री गरेको चर्चा छ। श्वेता खड्काबाट विवाहको अघिल्लो रात आयो मुटु छुने शब्द। श्वेताले विजयेन्द्रसँग विवाह गर्न लाग्दा धेरैको चासो उनको भावुक अभिव्यक्ति र सामाजिक सञ्जालमा आउने गरेको स्ट्याटसमा जाने गरेको छ। उनी पति वियोगले पीडामा हुँदा धेरैको सान्त्वना पाइन्। अहिले विवाह गर्न लाग्दा धेरैले सामान्य नै माने, तर उनले श्रीकृष्णको नाममा फाइदा लिएको आलोचना गर्नेहरू पनि देखिएका छन्। विगतमा जीवनभर श्रीकृष्णलाई मनमुटुमा राखेर बाँच्छु भनेकी उनले अब विजयेन्द्रलाई पाएकी छन्। मृत्युलाई रोजिन जीवनलाई नै रोजे। श्वेताको अकस्मातको विवाहको निर्णयबाट श्रीकृष्ण श्रेष्ठको परिवार नै आश्चर्यमा परेको बुझिएको छ। स्रोतका अनुसार उनको निर्णयलाई श्रीकृष्णको परिवारले रुचाएको छैन। कतिपयले उनको विगत र वर्तमानमा आएको फरक देखेर आशंकाहरू गर्न थालेका छन्। चलचित्रमा जस्तै उनको जीवन यथार्थभन्दा अभिनयले त भरिन लागेको होइन, यो प्रश्न चलचित्रका जानकारहरूले गर्न थालेका छन्। श्वेताको अकस्मातको विवाहको यो निर्णय हेर्नुहुने तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला र सबैले प्रिय नायिका श्वेता खड्काको विवाहको शुभकामना दिन पनि कमेन्टमा नबिर्सिनुहोला। त्यसैगरी काठमाडौँ महानगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूमा पठन पाठन गराउन नेवारी भाषाको पाठ्यपुस्तक तयार पारेको छ। महानगरपालिकाले कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा नेवारी भाषाको पाठ्यपुस्तक पठन पाठन गराउने निर्णय भएको हो। नेपालको संविधानको भाग 3 धारा 32 को उपधारा 2 र 3 मा मुलुकका हरेक स्थानीय तहबाट स्थानीय पाठ्यक्रमका रूपमा आफैले एक विषय अध्ययन अध्यापन गराउन सक्ने व्यवस्था भए अनुसार महानगरपालिकाले सो पाठ्यपुस्तकको विकास गरेको हो। यो पुस्तक महानगरपालिकाका भित्रका सबै संस्थागत तथा सामुदायिक विद्यालयहरूमा पढाइने महानगरपालिकाका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो। पाठ्यक्रममा महानगरभित्रका चाडपर्व, संस्कार, संस्कृति, सिम कौशल, व्यवसाय, नैतिक शिक्षा, भौगोलिक र प्राकृतिक स्वरूप, स्वास्थ्य र सरसफाई, रहनसहन, व्यक्तित्व परिचय, भाषा र लिपि जस्ता विषयहरू समेटिएका छन्। काठमाडौँका प्रमुख जाति नेवारको जनजीवन, कला, खानपान, जात्रा पर्व, भाषा, लिपि, परम्परागत खेल जस्ता विषय समेत पाठ्यक्रममा समेटिएको ढकालले बताए। महानगरपालिकाभित्र 92वटा सामुदायिक विद्यालय र 640वटा संस्थागत विद्यालयहरू रहेका छन्। यी सबै विद्यालयहरूमा 100 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन हुने ढकालले बताउनुभयो। दर्शकवृन्द, त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भावमा सामान्य गिरावट आएको छ।
गत साताको 4 दिनसम्म निरन्तर बढेको सुनको भाउ आइतबार तोलामा 200 रुपियाँले घटेको हो। शुक्रबार 92,900 रुपियाँमा कारोबार भएको सुनको भाउ आइतबार 92,700 रुपियाँ रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले तेजाबी सुनको प्रति तोला भाउ 92,450 रुपियाँ तोकेको छ। चाँदीको भाउ भने प्रति तोला 1210 रुपियाँमा नै यथावत रहेको छ। बिहेको महिना भएका कारण बजारमा सुनको बिक्री निकै राम्रो भएको व्यवसायीहरूले बताएका छन्। मंसिर लागेसँगै दैनिक झण्डै 30 किलो भन्दा बढीको सुनको व्यापार रहेको महासंघको भनाइ छ। तयारी सुनका गहना उपहारको रूपमा खरिद गर्ने ग्राहकको संख्या धेरै रहेको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले जानकारी दिनुभयो। त्यसैगरी कोरोना महामारीका कारण विगत 8 महिनादेखि बन्द बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर सर्वसाधारणका लागि आइतबारदेखि खुला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लुम्बिनी आएर मायादेवी मन्दिर सर्वसाधारणका लागि खुला भएको घोषणा गरेका हुन्। कार्यक्रममा मन्त्री भट्टराईले मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन समेत गरे। लामो समयसम्म मायादेवी मन्दिर नखुल्दा पर्यटक नआएको भन्दै स्थानीय पर्यटन व्यवसायीहरूले मन्दिर खोल्न एक महिना अघिदेखि नै माग गर्दै आएका थिए। विश्वव्यापी कोरोना महामारीका कारण गत चैतदेखि बन्द रहेको मन्दिर सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाएर दर्शन गर्न पाउने गरी खुला गरिएको लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री भट्टराईले जानकारी दिनुभयो। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। The voice of Nepal season 3 को डिजिटल अडिसन सुरु भएको छ। नेपालको नम्बर 1 गायन रियालिटी सोको रूपमा स्थापित भइसकेको the voice of Nepal Himalaya टेलिभिजनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। नेपाली टेलिभिजन रियालिटी सोका सबैजसो रेकर्ड तोड्दै the भ्वाइस अफ नेपाल 2 ले करोडौं नेपालीको मन जितेको थियो। यो सोको तेस्रो सिजनका लागि शनिबारबाट डिजिटल अडिसन सुरु गरिएको हो। 16 वर्ष उमेर पुगेका युवा युवतीले 45 वर्षसम्मका प्रतिभाहरूले यो रियालिटी सोमा भाग लिन पाउनेछन्। डिजिटल अडिसन मार्फत आफ्नो गीतको भिडियो रेकर्ड पठाई आवेदन दिन सक्नेछन्। अडिसनमा नेपाली नागरिक मात्र नभई नेपाली भाषामा गीत गाउन सक्ने नेपाली मुलुक विदेशी वा विदेशी नागरिक पनि सहभागी हुन सक्नेछन्। त्यस्ता प्रतिभाहरू अडिसन दिन वा कार्यक्रममा सहभागिता जनाउनका लागि काठमाडौँमा भौतिक रूपमै उपस्थित भने हुनुपर्नेछ। कसरी सहभागी हुने त? The voice of Nepal season 3 को डिजिटल अडिसनमा सहभागी हुन the भ्वाइस अफ नेपालको अफिसियल एप डाउनलोड गरी फारम भर्नुपर्नेछ। फारम भरेपछि मोबाइल मार्फत नै गीत रेकर्ड गरी पठाउन सकिनेछ। आफ्नो रेकर्ड पठाएपछि अडिसनमा सहभागिताको लागि प्रमाणपत्र स्वरूप आवेदनकर्ताले एउटा कोड प्राप्त गर्नेछन्। तर मोबाइल एप मार्फत अडिसन दिन असमर्थ भएको खण्डमा विभिन्न सामाजिक सञ्जालमा रहेका the भ्वाइस अफ नेपालका पेज मार्फत पनि अडिसनमा सहभागी हुन सकिनेछ। प्रयोगकर्ताले फेसबुकमा रहेको the भ्वाइस अफ नेपालको पेजमा गई म्यासेन्जरमा समेत भिडियो पठाउन सक्नेछन्। कुनै पनि डिजिटल माध्यममा पहुँच नहुनेहरू प्रतिभाहरूले यो अडिसनबाट वञ्चित हुनुपर्ने छैन। इन्टरनेटको पहुँच नभएका प्रयोगकर्ताले the भ्वाइस अफ नेपालको उत्पादन टिमको फोन नम्बर 9841534428 मा फोन गरेर पनि अडिसनका लागि समन्वय गर्न सक्नेछन्। आवेदकहरूले सोही नम्बरको भाइबर वा वाट्सएपमा पनि भिडियो रेकर्ड गरी पठाएर अडिसनमा सहभागी हुन सक्नेछन्। सिजन 2 मा आफ्नो टिममा राम लिम्बूलाई उपाधि दिलाउन सफल टिम प्रमोदका कोच तथा गायक प्रमोद खरेलले सिजन 3 को उपाधिका लागि दावेदारी सहित अडिसनमा आउन नवप्रतिभाहरूलाई आह्वान समेत गरेका छन्। The भ्वाइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलका अनुसार डिजिटल अडिसन मार्फत सहभागी भएका प्रतिभाहरूको क्षमता परीक्षणपछि 100 जना प्रतिभाहरूलाई ब्लाइन्ड अडिसनमा सहभागी गराइनेछ। ब्लाइन्ड अडिसनमा कोचको कुर्सी घुमाउन सफल प्रतिभाहरूको साङ्गीतिक यात्रा त्यही बिन्दुबाट सुरु हुनेछ। यो महत्त्वपूर्ण जानकारीको लागि हाम्रो भिडियोलाई एक लाइक गर्न नछुटाउन सहित।
दर्शकवृन्द, र अन्त्यमा बुटवलमा गैंडाको खाक तस्करले प्रहरीको पिस्तोल खोसेर हानेको गोली लागेर एकजना घाइते भएका छन्। बुटवलको मिलन चोकमा आइतबार बिहान गोली चलेको हो। राजमार्ग चौराहा र मिलन चोकको बीचमा रहेको कलश होटेलमा गोली चलेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। घाइतेलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारको लागि लगिएको छ। उनको पहिचान भने भइसकेको छैन। उनको चिउडोमा गोली लागेको छ। आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहान ताजा समाचार र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।